नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रसुवा बाढीमा परी मृत्यु भएकाको शव 9 जिल्लामा भेटियो। हालसम्म 359 जनाको शव फेला। 33 देशका 644 नागरिक सम्पर्कविहीन। बेपत्ताको खोजीमा आफन्तहरू शव गृहदेखि अस्पताल चहार्दै।
रसुवा लगायतका जिल्लामा विपदको जोखिम कायमै। लेन्दे खोला थुनिँदा ठूलो ताल बनेको प्रारम्भिक अनुमान। जुनसुकै बेला फुट्न सक्ने भएकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अपिल।
नेपालको विपदमा मित्र राष्ट्रहरूबाट धमाधम सहयोग जुट्दै। भारतबाट दुई खेपमा आयो 47 टन मानवीय सहायता। कर्मचारीदेखि व्यवसायीसम्मको सहयोग एकद्वार प्रणालीबाट खर्च गर्न सुझाव।
विपदको पीडामा पनि अमानवीय व्यवहार। बाढीले बगाएको शवबाट सुन चोर्ने दुईजना पक्राउ। ज्यानको जोखिम मोलेर ग्यास सिलिन्डर टिप्नेदेखि अनैतिक हरकत गर्नेहरू प्रहरीको निगरानीमा।
र मलेसियासँगको दोस्रो अभ्यास खेलमा नेपाली क्रिकेट टोलीको जित। 27 रनले मलेसिया हार्दा रोहित पौडेलको उत्कृष्ट इनिङ्स। एसिसी प्रिमियर कप खेल्न नेपाली टोली तयार। अब समाचार विस्तारमा। चीनको तिब्बत हुँदै रसुवाको भोटेकोशीमा आएको बाढीमा परी ज्यान गुमाउनेको संख्या 359 पुगेको छ। नेपाल प्रहरीले आज साँझ 5 बजे दिएको अपडेट अनुसार हिजो आएको बाढीमा परी ज्यान गुमाउनेको संख्या 359 पुगेको हो। प्रहरीका अनुसार रसुवामा 17, नुवाकोटमा 28, धादिङमा 33, चितवनमा 132, नवलपरासी पूर्वमा 82, नवलपरासी पश्चिममा 15 र तनहुँमा 22 जनाको शव फेला परेको हो। यस्तै बाढीका कारण रसुवामा करिब 40 किलोमिटर सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। बेत्रावतीदेखि मैलुङ हुँदै स्याफ्रोबेसी रसुवागढी जोड्ने सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको हो। गल्छीदेखि त्रिशुलीसम्मको करिब 10 किलोमिटर सडक समेत बन्द अवस्थामा छ। यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत करिब 13 किलोमिटर सडक लेदोले भरिएको छ। लेदो हटाएर सडक सञ्चालनमा ल्याउने कार्यलाई पहिलो प्राथमिकतामा राखी काम भौतिक पूर्वाधार विकास मन्त्रालयले गरिरहेको छ। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सरकारसँग 50 मिटरसम्म लम्बाइका 7वटा बेली ब्रिज रहेको मन्त्रालयले जनाएको छ। यस्तै बाढीका कारण घाइते भएका 29 जनालाई उपचारका लागि काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टर ल्याइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा आइलागेको प्राकृतिक विपदको सामना गर्न सरकारले स्रोत र साधनको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज सिंहदरबारमा आयोजित प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूको बैठकपछि अर्थमन्त्री वाग्लेले उद्धार, राहत र पुनर्निर्माणको योजनाबारे जानकारी दिनुभएको हो। अर्थमन्त्री वाग्लेले बाढी, पहिरो र डुबानमा परी बेपत्ता भएका तथा अलपत्र परेका नेपाली नागरिक र विदेशी पर्यटकहरूको उद्धार कार्य तीव्र पारिएको बताउनुभयो। उहाँका अनुसार भौगोलिक र मौसमी प्रतिकूलताका बावजुद हाल 22वटा हेलिकप्टर मार्फत उद्धार कार्य जारी राखिएको छ। विपदपछिको पुनर्स्थापना र पुनर्निर्माणका लागि वैदेशिक सहायता जुटाउन सरकार सक्रिय भइसकेको उहाँले दावी गर्नुभयो।
मा गृहमन्त्रीजीले ब्रिफिङ गर्नुभएको छ हैन। बेपत्ता रहनुभएका, अलपत्र पर्नुभएका धेरै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, विदेशी पर्यटकहरू सबैको उद्धार चलिरहेको छ। अहिले हिजो दुईवटा हेलिकप्टरबाट अहिले 22वटा हेलिकप्टर चाहिँ उडान गरेर सकेसम्म भूगोलले साथ दिएसम्म, मौसमले साथ दिएसम्म चाहिँ उद्धारका गतिविधिहरू चलि नै राखेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले बाढी, पहिरो जस्ता राष्ट्रिय विपदको समयमा राजनैतिक दलभन्दा माथि उठेर सरकारलाई साथ दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा आयोजित सर्वदलीय बैठकमा सहभागी भएपछि उहाँले विपद व्यवस्थापन र उद्धारका लागि 6 बुँदे सुझाव प्रस्तुत गर्नुभएको हो। शाहीले रसुवा लगायतका क्षेत्रमा बाढीका कारण फँसेका नागरिकहरूको तत्काल उद्धार गर्न सरकारसँग आग्रह समेत गर्नुभयो।
र यसका लागि अहिले तत्काल गृहमन्त्रीलाई हामीले प्रश्न गरिसकेपछि गृहमन्त्रीले तत्कालै त्यो काम फेरि थालनी गर्नुभएको छ र बिहान केही ठाउँमा रेस्क्यु टिमहरू गइराखेका छ। र विशेष गरेर अहिले हामीले गर्नुपर्ने काम चाहिँ हामी राष्ट्रिय एकबद्धता छौँ, सरकारको साथमा छौँ। यहाँ कुनै दल छैन, कुनै पार्टी छैन, कुनै व्यक्ति छैन, कुनै समूह छैन। यहाँ सिर्फ नेपाल छ र हामी नेपाली छौँ। र यो विषयवस्तुमा विशेष गरेर छवटा विषयवस्तु हामीले त्यहाँ राख्यौँ।
नेपाली कंग्रेसका सभापति गगन थापाले राष्ट्रिय विपत्तिको समयमा नेपालका सबै राजनैतिक दल सरकारसँगै रहेको बताउनु भएको छ। उहाँले विपत्तिको समयमा नेपालका राजनैतिक दलहरू एक ठाउँमा उभिएर काम गर्ने परम्परा रहेको बताउनुभयो। विपत्तिको घडीमा राज्यका सबै संयन्त्रसँगै राजनैतिक दल, निजी क्षेत्र तथा सामाजिक सङ्घ संस्थालाई समेत परिचालन गर्नुपर्ने बताउनुभयो।
राष्ट्रिय विपत्तिको बेलामा नेपालका सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर एउटै सोच र सङ्कल्पका साथ काम गर्ने हाम्रो आफ्नो विगत रहँदै आएको छ, परम्परा रहँदै आएको छ र यही परम्परालाई कायम राख्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा रहेको र संसदभन्दा बाहिर रहेका पनि मुख्य दलहरूको सर्वदलीय बैठक बोलाउनु भयो र हामीहरूले अहिले बैठकमा बसेर केही छलफल पनि गरेका छौँ र केही विषयहरूमा निर्णय पनि गरेका छौँ।
श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकमा आइपरेको प्राकृतिक विपत्तिमा सबै राजनैतिक दलहरू एक ढिक्का भएर राहत र उद्धार कार्यमा जुट्नुपर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले बाढी तथा पहिरोका कारण अवरुद्ध बनेका विभिन्न जिल्लाहरूमा वैकल्पिक माध्यमबाट विद्युत सेवा सुचारू गर्ने कार्यलाई तीव्रता दिएको छ। प्राधिकरणका सदस्य अंशु किरण शाहीका अनुसार बाढी प्रभावित क्षेत्रमा क्षति पुगेका संरचनाको विकल्प खोज्दै विद्युत आपूर्ति पुनः सञ्चालन गर्ने प्रयास भइरहेको छ। प्राधिकरणले दिएको जानकारी अनुसार नुवाकोटका खरानीटार, समुद्रटार, चौघडा, लिखु र पञ्चकन्या क्षेत्रमा सिन्धुपाल्चोकबाट वैकल्पिक लाइन विस्तार गरी विद्युत सुचारू गरिसकिएको छ। यस्तै बालाजु र त्रिशुलीको 66 केभी प्रसारण लाइन मार्फत 11 केभी लाइन तानेर नुवाकोट जिल्लाभर आजै विद्युत सेवा पुर्याउने उहाँले लक्ष्य राखिएको छ। यसैगरी पृथ्वी राजमार्ग अन्तर्गतको मलेखु, गजुरी र मुगलिन क्षेत्रमा पनि विद्युत सेवा पुनः सञ्चालनमा आएको छ। धादिङ बेसीदेखि रातामाटी जोड्ने 33 केभी प्रसारण लाइन मर्मत गरी सञ्चालनमा आएसँगै ती क्षेत्रमा विद्युत आपूर्ति सुचारू भएको शाहीले जानकारी दिनुभयो। रसुवा जिल्लाको हकमा भने हाल क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको छ।
गर्दैछौँ र नुवाकोटमा धेरै ठाउँमा हामीले प्रायः सफल पनि भएको छौँ होइन, जुनमा चाहिँ नुवाकोटकै खरानीटार, समुद्रटार, चौगाडा, लिखु र पञ्चकन्या क्षेत्रमा चाहिँ हामी सिन्धुपाल्चोकबाट लाइन तानेर त्यहाँ बिजुली हामीले सुचारू गरिसकेका छौँ।
व्यवस्थापन प्राधिकरणसँग समन्वय गरिरहेको र आगामी एक हप्ताभित्र रसुवामा विद्युतीकरण गर्ने योजना बनाएको छ। यद्यपि हाल त्यस क्षेत्रमा उद्धार कार्यलाई पहिलो प्राथमिकतामा राखिएको प्राधिकरणको भनाइ छ। त्रिशुली 3A लगायतका जलविद्युत आयोजनाहरूमा सम्पर्कविहीन भएका कर्मचारी तथा प्रभावित स्थानीयको उद्धारका लागि नेपाली सेनासँग समन्वय गरिरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक र उपकार्यकारी निर्देशक लगायतको उच्चस्तरीय टोली हाल नुवाकोटमै खटेर वस्तुस्थितिको अनुगमन गरिरहेको छ। रसुवा स्थित भोटेकोशीमा आएको बाढीमा परेर मृत्यु भएका व्यक्तिको कानको मुन्द्रा थुत्ने व्यक्ति पक्राउ परेका छन्। शवबाट कानको मुन्द्रा निकालेको भिडियो भाइरल भएपछि प्रहरीले खोजी सुरु गरेको थियो। उनीहरूलाई पहिचान गरी जिल्ला प्रहरी कार्यालय चितवनले दुईजनालाई पक्राउ गरेको हो। चितवन प्रहरीका अनुसार पक्राउ पर्नेमा नवलपरासीको विनय त्रिवेणी नगरपालिका 1 घर भई चितवन बस्दै आएका 25 वर्षीय मदन गुरुङ र सुनसरी घर भई चितवन बस्दै आएका 38 वर्षीय उमेश चौधरी रहेका छन्। पक्राउ परेका दुवैमाथि अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। दुईजना मिलेर लट्ठीले घोच्दै नदीमा डुबिरहेको शव पल्टाएर कानको गहना फुकालेको भिडियो बिहानैबाट भाइरल भइरहेको थियो। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा यसको चर्को निन्दा भएको थियो। सरकारले बाढी, पहिरो र आगलागी जस्ता प्राकृतिक विपदका बेला ज्यान जोखिममा राखेर उद्धार तथा राहत कार्यमा खटिने सुरक्षाकर्मीहरूलाई प्रोत्साहन गर्न भत्ता तथा दैनिक खाजा खर्चमा वृद्धि गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको आजको बैठकले सुरक्षा निकायका जनशक्तिका लागि सेवा सुविधा परिमार्जन गर्ने निर्णय गरेको हो। सरकारले विपदको समयमा आफ्नै जीवनलाई बाजी राखेर अग्रपंक्तिमा खटिने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका जनशक्तिको उच्च योगदानलाई कदर गर्दै यो कदम चालेको हो। विपद व्यवस्थापनलाई अझ प्रभावकारी, द्रुत र परिणाममुखी बनाउन अग्रपंक्तिमा खटिने टोलीलाई राज्यका तर्फबाट सम्मान र प्रोत्साहनको अनुभूति गराउनु अपरिहार्य भएकाले सरकारले यो सुविधा परिमार्जन गरेको हो। प्राधिकरणको कार्यकारी समितिको बैठकको यो निर्णयका आधारमा सम्बन्धित सुरक्षा निकायहरूले तालुकदार मन्त्रालयमा लेखी पठाउन पर्नेछ र सम्बन्धित मन्त्रालयहरूले यसबारे निर्णय गर्नेछन्। बाढी प्रभावितको राहत र पुनर्स्थापनाका लागि राष्ट्र सेवक कर्मचारीहरूको श्रेणी अनुसार 2 देखि 10 दिनको तलब कट्टा गरिने भएको छ। आज बसेको सचिव स्तरीय बैठकले कर्मचारीलाई बिदा तथा वैदेशिक आन्तरिक भ्रमणमा कडाई गर्ने निर्णय पनि गरेको छ। बैठकले संघीय सरकारका कर्मचारीहरूको भदौ महिनाको सुरु तलब स्केलबाट निश्चित दिनको तलब कट्टा गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको हो। जस अन्तर्गत श्रेणीविहीन कर्मचारी दुई दिनको तलब, राजपत्राङ्कित को 5 दिनको तलब, राजपत्राङ्कित द्वितीय र तृतीय श्रेणीको 7 दिनको तलब र प्रथम र विशिष्ट श्रेणीको 10 दिनको तलब काटिने भएको छ। यस व्यवस्थाबाट संघीय सरकारका कर्मचारीहरूबाट मात्रै करिब 36 करोड रुपियाँ सङ्कलन हुने अनुमान गरिएको छ। साथै प्रदेश, स्थानीय तह र अन्य सार्वजनिक निकायका कर्मचारीहरूलाई पनि सोही बमोजिमको योगदान गर्ने आह्वान गरेको भएको छ। विपद व्यवस्थापन र प्रतिकार्यलाई प्रभावकारी बनाउन कर्मचारी प्रशासनका लागि कडा नियम जारी गरिएको छ। कर्मचारीहरूलाई आफ्नो कार्यक्षेत्र नछोड्न र अत्यावश्यक बाहेकका काममा काज नखटाउन निर्देशन दिएको छ। प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई केन्द्रमा बोलाएर गरिने गोष्ठी, सेमिनार र तालिमहरू तत्कालका लागि बन्द गरिएको छ। सार्वजनिक बिदाका दिनमा समेत अनिवार्य उपस्थित भई कामकाज गर्न र सेवा प्रवाह सुचारू राख्न निर्देशन दिएको छ। प्राकृतिक विपत्तिका कारण गोसाईकुण्ड क्षेत्रमा रोकिएका तीर्थयात्री तथा पर्यटकहरूलाई सुरक्षित रूपमा काठमाडौँ फर्कनका लागि सरकारले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। धुन्चेतर्फको नियमित पदमार्ग हाल जोखिमपूर्ण र विपद प्रभावित क्षेत्रमा पर्ने भएकोले सुरक्षित मार्गको रूपमा समुद्रटार रुटलाई प्राथमिकता दिन सरकारले सुझाव दिएको हो। गोसाईकुण्डबाट काठमाडौँ फर्कन चाहनेहरूले सूर्यकुण्ड पास हुँदै हाई क्याम्प, फेदी, तालु र सिसिपु हुँदै यामफेदी र समुद्रटारको बाटो प्रयोग गर्न सक्नेछन्। हालका लागि यो मार्ग तुलनात्मक रूपमा सुरक्षित रहेको सरकारले जनाएको छ। प्रतिकूल मौसम र सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालका लागि गोसाईकुण्डतर्फको नयाँ यात्रा सुरु नगर्न समेत सर्वसाधारणलाई सचेत गराइएको छ। हाल गोसाईकुण्ड पुगिसकेका व्यक्तिहरूलाई मात्र यस मार्गबाट सुरक्षित अवतरण गर्न सरकारले आग्रह गरेको छ। आगामी केही दिनको मौसम र सम्भावित जोखिमका विषयमा पूर्ण पूर्वानुमान गर्न कठिन भए पनि हालसम्मको जानकारी अनुसार यो मार्ग सुरक्षित रहेको र यसलाई नै प्राथमिकतामा राखिएको छ।
रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीले सार्वजनिक यातायातको क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। यात्रुवाहक तथा मालवाहक सवारी साधनमा व्यापक क्षति हुनुका साथै चालक, सहचालक र सवारी मजदुर समेत सम्पर्कविहीन अवस्थामा रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले बाढीबाट सार्वजनिक सवारीमा पुगेको क्षतिको एकिन विवरण प्राप्त भइ नसकेको बताउनु भएको छ। यद्यपि क्षतिको प्रारम्भिक विवरण भने आउने क्रम जारी रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार महासंघको आपतकालीन कार्य समिति बैठकले बाढीबाट क्षति पुगेका सवारी साधनको विवरण सङ्कलन गर्न कोषाध्यक्ष राजेन्द्र आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। सिटौलाका अनुसार नेपाल अरनिको यातायात सेवा प्रणालीका मानसरोवर यात्रामा गएका तीर्थयात्री बोकेका 25वटा बसको अवस्थाबारे समेत अहिलेसम्म अज्ञात रहेको छ। बससहित बसमा सवार यात्रु र 50 जना कर्मचारी समेत सम्पर्कविहीन रहेको उहाँले बताउनुभयो। उहाँले नमस्ते पासाङ लामो यातायात कम्पनी प्रणालीका 15वटा सवारी साधन र 30 सवारीमा रहेका यात्रुको अवस्थाबारे पनि कुनै जानकारी प्राप्त हुन नसकेको बताउनुभयो।
बाट सार्वजनिक सवारी साधन यात्रुवाहक मालवाहकको अत्यन्त ठुलो क्षति भएको छ। क्षतिको प्रारम्भिक विवरणहरू आउने क्रममा हाम्रो छ। त्यो विवरण अनुसार चाहिँ के भन्छ भने त्यहाँ चालक मजदुरहरूको पनि लिभाट भएको कुराहरू आइरहेको छ।
बस, माइक्रोबस र मालवाहक ढुवानीका सवारी साधन प्रभावित भएको तथा ती सवारीमा कार्यरत चालक, सहचालक र मजदुरको अवस्था समेत अझै अज्ञात रहेको उहाँको भनाइ छ। विपदको यस घडीमा उद्धार तथा जोखिम न्यूनीकरण कार्यमा आआफ्ना स्थानबाट सहयोग गर्न समेत सबैमा अपिल गर्नुभएको छ। हिजो बिहान तिब्बतबाट आएको बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन लगायतका तल्लो तटीय क्षेत्रमा ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले बाढी प्रभावित क्षेत्रमा सम्भावित स्वास्थ्य जोखिम नियन्त्रणका लागि आवश्यक व्यवस्थापन गरेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले रसुवा, नुवाकोट लगायतका जिल्लामा भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित क्षेत्रमा घाइतेको उपचार गर्न आवश्यक स्वास्थ्यकर्मी परिचालन गरेको जानकारी दिनुभयो। सम्भावित स्वास्थ्य जोखिम नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री पनि व्यवस्थापन गरेको उहाँको भनाइ छ। सम्पर्कविहीन स्वास्थ्यकर्मीको खोजी तथा प्रभावित स्वास्थ्य संस्थाको विकल्पमा अन्य स्थानबाट सेवा सञ्चालन गर्ने व्यवस्था पनि मिलाइएको उहाँले जानकारी दिनुभयो। बाढीबाट घाइते तथा चोटपटक लागेका व्यक्तिको खोजी, उद्धार र उपचारमा प्राथमिकतामा राखेर मन्त्रालयले काम गरिरहेको बताउनुभयो। स्थानीय स्वास्थ्य संस्थामा उपचार सम्भव हुने बिरामीलाई स्थानीय तहमै उपचारको व्यवस्था गर्ने र थप उपचार आवश्यक पर्ने घाइतेलाई काठमाडौँ ल्याएर उपचार गर्ने गरी समन्वय भइरहेको डाक्टर अधिकारीको भनाइ छ।
क्षति र त्यसबाट हुन गएको दुःखद जुन घटना छ त्यसका सन्दर्भमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले उपचार व्यवस्थापन र भोलिका दिनमा आउन सक्ने समस्याहरूलाई मध्यनजर गरेर यो घटना लगत्तैदेखि स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य सेवा प्रवाह गर्ने कुरा थप अरू निकायहरूसँग समन्वय गरेर स्वास्थ्य सेवाका लागि स्वास्थ्य कर्मीहरूको प्रबन्ध, आवश्यक सामग्रीको प्रबन्ध, कतिपय ठाउँमा हाम्रा स्वास्थ्य कर्मीहरू पनि सम्पर्कमा नभएको अवस्थामा स्वास्थ्य कर्मीहरूको खोजी गर्नका लागि सहजीकरण गर्ने कुराहरू, कतिपय ठाउँमा स्वास्थ्य संस्थाहरू पनि प्रभावित भएको अवस्थामा।
मन्त्रालयले उद्धारपछिका दिनमा देखिन सक्ने मानसिक स्वास्थ्य, पानी तथा खाद्यजन्य रोग र कीटजन्य रोगको जोखिमलाई समेत मध्यनजर गरी स्थानीय द्रुत प्रतिकार्य टोलीलाई सक्रिय बनाएको समेत जानकारी दिनुभयो। सम्भावित स्वास्थ्य समस्याका लागि आवश्यक औषधि तथा उपचार सामग्री स्थानीय स्तरमै व्यवस्थापन गर्ने काम भइरहेको मन्त्रालयको भनाइ छ। बाढीका कारण घर, पशु चौपाई तथा सम्पत्ति गुमाएका र आफन्त गुमाएका व्यक्तिलाई मानसिक तनाव बढ्न सक्ने भन्दै मन्त्रालयले मानसिक स्वास्थ्य परामर्शका लागि 1166 नम्बरमा सम्पर्क गर्न आग्रह गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। रसुवा बाढीको कहरपछि दोस्रो दिन पनि उद्धार तथा राहत कार्यलाई तीव्रता दिएको छ। सरकारले पहिलो दिनदेखि नै राज्यका सम्पूर्ण संयन्त्र परिचालन गरेर उद्धारमा जोड दिएकोमा आजदेखि प्रभावित क्षेत्रमा अत्यावश्यक राहत सामग्री समेत पुर्याउन थालिएको छ। बिहानैदेखि हेलिकप्टर मार्फत सिकिस्त बिरामी, वृद्ध महिला र बालबालिकालाई प्राथमिकतामा राखेर उद्धार गरिएको छ भने प्रभावित क्षेत्रमा generator, portable mobile tower, medical सामग्री, टेन्ट तथा उद्धार उपकरण पठाइएको छ। एक रिपोर्ट।
रसुवा बाढी कहरको दोस्रो दिन बिहिबार पनि राहत तथा उद्धारको कार्य जारी छ। पहिलो दिनमै राज्यका सम्पूर्ण संयन्त्र परिचालन गरेको सरकारले बिहिबार भने उद्धारसँगै प्रभावित जिल्लाहरूमा राहत सामग्री समेत पुर्याएको छ। बिहिबार सरकारले उद्धारका लागि बिहान 6:30 बजेदेखि हवाई उडानहरू सुरु गरेको थियो। बाढी प्रभावित क्षेत्रमा अत्यावश्यक सहयोग सामग्रीहरूसहित generator, portable mobile tower, medical सामग्री, टेन्ट, फलाम, ढुङ्गा काट्ने मेसिन आदि पुर्याएको छ। उद्धारको क्रममा हेलिकप्टरमा सुरुमा सिकिस्त बिरामी तथा घाइते वृद्ध महिला र बालबालिकालाई प्राथमिकता दिइएको छ। सरकारले विभिन्न राष्ट्रहरू र सङ्घ संस्थाहरूसँग सहयोगका लागि अपिल गरिसकेको छ। विश्व बैङ्कले सहयोगको घोषणा गरेको छ। भारतले दोस्रो चरणको राहत पठाएको छ।
पहिलो चरणमा 10 टन बराबर राहत सामग्री पठाएको भारतले बिहिबार मात्रै 37.5 टन मानवीय सहायता तथा विपद राहत सामग्री, औषधि लगायत भारतीय वायुसेनाको विमान मार्फत पठाएको हो। सरकारले बाढी प्रभावितको उद्धार, खोज तथा राहतका लागि 12वटा संयन्त्र परिचालन गरेको छ। प्रधानमन्त्री बालेन शाह आफै नुवाकोटको प्रभावित क्षेत्रमा स्थलगत अनुगमनमा पुगेका छन्। प्रधान सेनापति अशोक राज सिग्देलसँगै यहाँ पुगेका प्रधानमन्त्री शाहले ब्रिफिङ लिए। त्यस क्रममा प्रधानमन्त्री शाहले मानवीय र भौतिक क्षतिको अवस्थाबारेमा जानकारी लिएका थिए। यस्तै बिहिबार बिहान सत्तारूढ दल रासोपाले सर्वदलीय बैठक आह्वान गर्यो। सबै दलले ऐक्यबद्धता जनाउँदै यो विपदमा एक ठाउँमा रहेको सन्देश दिएका छन्। 8 राजनीतिक दलले संयुक्त वक्तव्य जारी गर्दै आफ्ना वैचारिक मतभेदभन्दा पर रही नागरिकको जीवन रक्षा र राष्ट्रिय हितलाई सर्वोपरि राखी एक ढिक्का हुने प्रतिबद्धता व्यक्त गरे। सङ्कटको दिगो समाधान र पूर्व तयारीका लागि 10 बुँदे साझा सङ्कल्प नै गरेका छन्।
हामी एकसाथमा छौँ। हाम्रा जति ताकत, सामर्थ्य, हाम्रो अनुभव त्यो सबै लगाएर हामी यो बेलामा चाहिँ हामी एकअर्कालाई मद्दत पनि गर्दै र एकबद्ध भएर अहिले यतिखेर महाविपत्तिमा परेका नागरिकहरूलाई जोगाउनका निम्ति हामी यसमा खर्चिन्छौँ, हामी समर्पित भएर लाग्छौँ भन्ने कुराको एउटा सङ्कल्प गर्न पनि भेला भएका, यो सङ्कल्प गरेर आजको बैठक।
बाढीमा परी मृत्यु हुनेको संख्या कहाली लाग्दो छ। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बाढी प्रभावित क्षेत्रबाट सयौंको उद्धार गरिएको छ। बाढीका कारण रसुवा र नुवाकोट बाहेकका नेपाली र विदेशी गरी 1000 भन्दा बढी सम्पर्कविहीन छन्। रसुवा र नुवाकोट बाहेकका देशका साथै प्रदेशमा 916 जना र विदेशी नागरिक 644 जना सम्पर्कविहीन भएका छन्। रसुवा र नुवाकोटको छुट्टै तथ्याङ्क सङ्कलन भइरहेको छ। 6 देशका 45 विदेशी नागरिकसहित 336 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। उद्धार तथा राहतका लागि सरकारले 7,451 जना सुरक्षाकर्मी परिचालन गरेको छ। विभिन्न दाताहरूले अहिले राहत र उद्धारका लागि सहयोग गरिरहेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले नागरिकको उद्धार, राहत र उपचारका लागि साधन स्रोत जुटाउने काम भइरहेको जानकारी दिए। उनले सहायता मात्र नभई सरकारले पनि प्रशस्त बजेट विनियोजन गरेकाले स्रोत साधनको कमी नहुने बताए।
पालिकै बजेटमा पनि हामीले करिब 10 अर्ब रुपैयाँ यो पुनरुत्थान, राहत, विपद व्यवस्थापन जस्ता विषयमा राखेका छौँ। प्रधानमन्त्रीकै चाहिँ नाम रहेको जुन चाहिँ दैवी प्रकोप उद्धार कोषमा पनि झन्डै झन्डै 2 अर्ब 34 करोड जति रहेको, गृह मन्त्रालयलाई पनि हामीले 1 अरब 17 करोड जति विनियोजन गरेको र यी सबै विषयहरू जोड्दाखेरि हामीसँग अहिले तत्काललाई साधन स्रोत र आर्थिक आवश्यकतामा कमी नहुने गरेर अगाडि बढ्नको लागि क्याबिनेटले, प्रधानमन्त्रीज्यूले पनि मलाई त्यो जिम्मा दिनुभएको छ।
दक्षिण छिमेकी भारतले बाढीमा आफ्ना 288 जना नागरिक बेपत्ता रहेको जनाएको छ। यद्यपि नेपाल सरकारको तथ्याङ्कमा भने 178 भारतीय नागरिक सम्पर्कविहीन रहेको उल्लेख छ। कामको सिलसिलामा र घुम्न आएकाहरू बेपत्ता रहेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। आफ्ना नागरिक बेपत्ता भएपछि अहिले चीनदेखि भारतसम्मको चासो नेपालमा छ।
88 Indian nationals who remain uncontactable. These include 73 Indian nationals who are working on Trishuli 1 power project. Our embassy in Kathmandu is in touch with the project head to get more details about these people. As you well understand that communication lines in that area, they are totally disrupted, and therefore it has been difficult to get in touch with people on ground. So the first group of 73 people who are working on Trishuli 1 power project, then two separate groups of 37 and 49 nationals from Tamil Nadu, Indian nationals from Tamil Nadu, who traveled for Kailash Mansarovar Yatra through Samrat and Fly Everest Travels. These are two separate travel agents.
बाढीको विपत्तिमा उद्धार, राहत र उपचारलाई प्रभावकारी बनाउन सरकारसँगै राजनैतिक दल, सुरक्षा निकाय, स्वदेशी तथा विदेशी दातृ निकायहरू जुटेका छन्। सरकारले पर्याप्त स्रोत साधन परिचालन भइरहेको दावी गरे पनि ठूलो मानवीय क्षति र अझै सम्पर्कविहीन नागरिकको संख्याले चुनौती कायमै छ। तत्काल उद्धार र राहतसँगै प्रभावितको पुनर्स्थापना तथा भविष्यमा यस्ता विपदबाट हुने क्षति न्यूनीकरणका लागि दीर्घकालीन तयारी अबको मुख्य चुनौती बनेको छ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। रसुवा बाढीमा परी मृत्यु भएकाको शव 9 जिल्लामा भेटियो। हालसम्म 359 जनाको शव फेला। 33 देशका 644 नागरिक सम्पर्कविहीन, बेपत्ताको खोजीमा आफन्तहरू शवगृहदेखि अस्पतालसम्म।
रसुवा लगायतका जिल्लामा विपदको जोखिम कायमै। लेहेन्दे खोला थुनिँदा ठूलो ताल बनेको प्रारम्भिक अनुमान। जुनसुकै बेला फुट्न सक्ने भएकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अपिल।
नेपालको विपदमा मित्र राष्ट्रहरूबाट धमाधम सहयोग जुट्दै भारतबाट दुई खेपमा आयो 47 टन मानवीय सहायता, कर्मचारीदेखि व्यवसायीसम्मको सहयोग।
विपदको पीडामा पनि अमानवीय व्यवहार। बाढीले बगाएको शवबाट सुन चोर्ने दुईजना पक्राउ। ज्यानको जोखिम मोलेर ग्यास सिलिन्डर टिप्नेदेखि अनैतिक हरकत गर्नेहरू प्रहरीको निगरानीमा।
र मलेसियासँगको दोस्रो अभ्यास खेलमा नेपाली क्रिकेट टोलीको जित, 27 रनले मलेसिया हार्दा रोहित पौडेलको उत्कृष्ट इनिङ्स। एसिसी प्रिमियर कप खेल्न नेपाली टोली तयार। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।